माननीयज्यूहरूले चाहिँ एउटा चाहिँ जिज्ञासा, एउटा चाहिँ इन्ट्रेस्ट, एउटा चाहिँ अवेरनेस केमा गराउनु भएको छ त भन्दाखेरि विगतमा भएका घटनाबाट हामीले चाहिँ लेसन लर्न गर्नुपर्छ र त्यसलाई चाहिँ फेरि चाहिँ रिपिट गराउनु हुँदैन। यो चाहिँ जुन गएको चाहिँ गत असोज 10 देखि 12 गतेको त्यसबाट एउटा चाहिँ यो जुन भनौँ न अब यो बागमतीमा यो जुन क्षति पुगेको छ त्यसमा चाहिँ त्यसबाट चाहिँ लेसन लर्न गरेर समयमा चाहिँ नदी यो चाहिँ खोलाहरूलाई चाहिँ अलि चाहिँ ड्रेजिङ गर्ने, क्लिन गर्ने गऱ्यो भने त्यसबाट चाहिँ धेरै हदसम्म चाहिँ चेक हुन्छ कि भन्ने चाहिँ जुन सुझाव तपाईँहरूले माननीयज्यूहरूले दिनुभएको छ त्यसलाई चाहिँ अहिले नै हामीहरूले यो अधिकार सम्पन्न बागमती सभ्यताबाट नै हामीले चाहिँ अहिले चाहिँ यो रिभर सिस्टम्सहरूलाई अलिक क्लिन गर्नुको लागि त्यो कार्य चाहिँ थालनी चाहिँ सुरु भइसकेको छ। र अरू कुरा अब खास गरेर यो जुन झोलङ्गे पुलको विषयलाई लिएर यो चाहिँ जुन भनौँ न यो चाहिँ अब यो डिजास्टर हुँदाखेरि अब त्यो रिस्कलाई चाहिँ रिडक्सन गर्नुको लागि र त्यसलाई चाहिँ जुन भनौँ न अब यो चाहिँ अब अचानक चाहिँ बाढी आइदिन्छ, अब चाहिँ सस्पेन्सन ब्रिजहरूको ड्यामेज हुन्छ, त्यसलाई चाहिँ अब रेस्टोर गर्नुको लागि यो हाम्रो चाहिँ पूर्व मन्त्री जो यो मन्त्रालय सम्हालेको सीताजीले पनि भन्नुभएको छ, पहिला त बजेट पनि थिएन, तर अब अहिले चाहिँ हामीहरूले चाहिँ के हो भन्दाखेरि यो चाहिँ क्राइसिस हुँदाखेरि, डिजास्टर हुँदाखेरि त्यसलाई चाहिँ केही मिटिगेट गर्नुको लागि बजेटहरू एलोकेट गर्नुपर्छ भनेर।